नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी हिमाल र मधेसका दुई किशोरीका सपनाका कुरा गर्छौँ। हुम्ली सपना, बुर्काले नछेकेका सपना, हुम्लाकी 9 वर्षीय संस्था बुढा, दुःख धेरै छन् तर सपना विशाल।
9 वर्षको मान्छेले कत्रो भारी बोक्न सक्ला? संस्था बुढा भर्खरै 9 वर्षकी हुनुभयो। भारी भने ठूला मान्छेले जत्रै बोक्नुहुन्छ। पश्चिम नेपालको हिमाली जिल्ला हुम्लामा उहाँको गाउँ छ, जहाँ उहाँ दुई बहिनी, एक दाई, बुवा आमा र एक बिरालो भकुल्लेसँगै बस्नुहुन्छ। संस्थाले अहिलेसम्म गाडी चढ्नु त के नाङ्गो आँखाले मोटर देख्नुभएको पनि छैन। देशैभरिमा सडकसँग नजोडिएको जिल्ला उहाँको मात्र एउटा हो। गाउँबाट हुम्ला सदरमुकाम सिमीकोट पुग्न पुरै 3 दिन लाग्छ। गाउँबाट जता हेऱ्यो त्यतै ठुल्ठुला पहाड मात्रै देखिन्छन्। उहाँ अहिलेसम्म गाउँ छोडेर कतै पनि जानुभएको छैन।
साथीहरूसँग लेख दाउरा घाँस बोक्न त्यसैले मनपर्छ गाउँ।
संस्थाका बहिनीहरू साना छन्। बुवा आमा खाना खाइवरी गोरु हेर्न लेक जानुहुन्छ। अनि त घरका सानातिना काम सबै संस्थाको जिम्मामा आइपुग्छन्।
खाना गर्नु, पानी ल्याउनु, घर झार्नु पर्छ।
त्यसैले पनि संस्थालाई पढ्नको लागि उति समय बाँकी रहँदैन, तर बाध्यताले उहाँलाई समय मिलाउन सिकाएको छ।
बिहान 5 बजे उठ्छु अनि पढ्छु।
श्रीनगरमा काम गर्दै पढ्दै गर्ने मान्छे संस्था मात्रै भने होइन, उहाँका धेरै साथीहरूको दिनचर्या पनि लगभग उस्तै हो। यिनै साथीहरूले उहाँको जीवनमा कामलाई मात्र होइन, गाउँलाई नै रमाइलो बनाएका छन्। सहरदेखि धेरै टाढा आफूभन्दा ठूलो भारी बोकेर एक कितली पानीका लागि झगडा गर्दै संस्थाले देख्नुभएको सपनामा भने न त उहाँलाई सुविधाहरूसँग नजिक्याउने मोटर बाटो छ, न घर घरमै आइपुग्ने पानीका पाइप नै। उहाँको सपनामा त केवल केही थान नयाँ लुगाका रहरहरू मात्रै अटाएका छन्।
मलाई लहरी लाउनु मन छ, नकलेस लाउने मन छ, सल उन्ने मन छ, नयाँ लुगा लगाउने मन छ।
जन्मदै रहरलाई कामको भारीले थिच्न सिकाइएका संस्थाहरूका सपनाले कहिले हुम्लाका डाँडा काट्ने गरी पखेटा हाल्ने होला?
सानो छ खेत, सानो छ बारी, सानै छ जवान, गरी काम पुग्दैन खान साँझ र बिहान।
16 वर्षकी इशरत जहाँ बिहे भइसकेको छ तर सपना भने आफ्नै खुट्टामा उभिनेछ।
पर्सा जिल्लाको बहुअरीकी 16 वर्षीय इशरत जहाँको विवाह भइसकेको छ। मुस्लिम समुदायकी भएकाले उहाँ बुर्का लगाउनुहुन्छ। तर इशरतका सपनालाई न विवाहले छेकेको छ न त बुर्काले नै। त्यसैले त आफूभन्दा जेठा दिदीहरूसँग इशरत निशुल्क ड्रेसमेकर तालिममा सहभागी हुनुभएको छ।
अहिले त धेरै राम्रो लागिरहेछ, सिक्न पाइरहेछौँ धेरै कुराहरू, पछि रोजगार पाउन सक्छौँ अनि आफ्नो घर परिवारलाई सघाउन सक्छौँ भनेर खुसी लागिरहेछ।
इशरतको समूहमा 20 जना छन्। घरभित्र नै बसेर काम गर्ने ठूलो सपना छ इशरतको।
त्यही हो, यहाँबाट सिकेर काम गर्ने अनि पैसा कमाउने अनि घर परिवारलाई सघाउने।
8 कक्षा पढ्दा पढ्दै छोड्न परेकोमा निकै दुःख पनि छ इशरतलाई।
आफू पढ्न नपाएर पनि भाइ बहिनीहरूलाई पढाउन सघाउन सक्छु भने धेरै खुसी लाग्छ मलाई।
हस् त आजलाई यति नै। नयाँ पुस्ता हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।